चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशमा ती तारा तिनै हुन् हाँसखेल गर्ने, दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात।
नमस्कार है हजुर, नमस्कार।
ए होइ ए होइ, लु नमस्कार नमस्कार। के त भन्दाखेरि आखिरमा हो नि त, बाबुलाई त मैले चिनिनँ नि।
सर त्यो मैले तपाईँलाई मेरो परिचय दिँदाखेरि म एउटा मेन पावर व्यवसायी हुँ, मेरो नाम चाहिँ चन्द्र हो। त्यही भएर यो गाउँमा पनि विदेश जाने मान्छेहरू छन् कि भनेर बुझ्न आएको। तपाईँ मलाई विदेश जाने मान्छे खोज्न सहयोग गर्नुहुन्छ?
ए होइ ए होइ, हन भाइ, तिमीले मलाई कामै नभएको बेकारी भन्ने सम्झ्यौ कि क्या हो? के त भन्दाखेरि आखिरमा हो नि त, म मेरो काम छोडी छोडी तिमीलाई सहयोग गरेर जाउँला त।
तपाईँले कुरै बुझ्नु भएन के दाइ? तपाईँ विदेश जाने मान्छे खोज्नुहोस्, एकजना बराबर तपाईँलाई म 10,000 कमिसन दिन्छु।
हँ, 10,000 कमिसन? ए होइ ए होइ, हन त्यसो भए त यो गाउँमा विदेश जाने त कति छन् कति। अब मेरै घरको जगल्टे छ, ऊ जिग्री भान्जा छन्, अनि सीतारामको छोरो बले छ, यी त मेरा घरका मात्र भए, झन् गाउँका त कति छन् कति छन्। लु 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 पछि कुरो गरौँला। लु तपाईँ अहिले यहाँ बस्दै गर्नुहोस् त, यहाँ हो यहाँ बस्दै गर्नुहोस्, म गाउँमा मान्छे खोजेर आइहाल्छु। ए होइ ए होइ, 10,000 कमिसन।
कठैबरी लै लै ठुक्क मेरो जिन्दगी। कस्ता दिन जन्माएछौ ए बाउ मलाई। न मिठो मसिनो खान सके, न राम्रो लुगा लाउनै सके। अरू त के कुरा गर्नु, एउटा पोटिली स्वास्नीको पोइसम्म हुन सकिन ए म। एउटा भाग्य हराएको मान्छे भन्ने किताब लेख्नु पर्छ कि के हो मैले?
ए होइ ए होइ, हन बाँडे के त भन्दाखेरि आखिरमा हो नि त, किन हो फतफताइरहेको छस् त?
उहाँ इन्डियन गोर्खा राइफलमा पेन्सन थाप्न जान लागे, त्यही भएर तँलाई जाम्न। अब भुत्लो भाङ कामसाम के पनि छैन, अनि नफटफटाएर के गर्नु त?
भनेपछि तैँले काम पाइनस् होइन त? हन बाँडे, त मसँग काम गर्छस् त?
मेरी आमै नि खुपीको डेढी, तँलाई काम आएको छ कि के हो? के काम हो भन्न त, म तँसँग मिलेर काम गर्न तयार छु नि, होइन त?
ए होइ ए होइ, लु त्यसो भए यता सुन, कुरो के भनेदेखि अब कुरा यही हो, के त भन्दाखेरि आखिरमा हो नि त, काममा लागिहाल्नु पर्यो।
मेरी आमै नि एकजना बराबर 10,000, यो भन्दा सजिलो काम त अरू के नै होला र खुपीका बाउ।
अँ
लु म चाहिँ मारी मान्छे खोज्नतिर लागिहालेँ नि, होइन?
ल
मेरी आमै नि नमस्कार है हजुर, के छ तपाईँको हल्ली चल्ली?
नमस्कार हजुर। ठिक छ।
म चाहिँ मुर्खु भन्ज्याङको नरनारायण पाँडे हुँ। म मान्छे विदेश पठाउने अफिसमा काम गर्छु कि। तपाईँको घरमा पनि कोही विदेश जाने इच्छुक छ?
ओहो, मैले खोजेकै मान्छे आउनुभएछ। मेरो छोरा विदेश जान लास्टै इच्छुक छ हजुर।
कठै बडा लै लै, त्यसो हो भने त छिटो भन्दा छिटो प्रोसेस अगाडि बढाउनु परिहाल्यो। तलब पनि एकदमै राम्रो छ नि, होइन?
ल ल, मेरो छोरा विदेश पठाउने भए, तर तपाईँ पछि आउनुहोस्, पछि बसेर सल्लाह गरौँला नि।
पछि भनेको कहिले? भोलि? यस्तो महत्त्वपूर्ण कामलाई भोलिलाई थाँती राख्नु हुँदैन, आजै सल्टाइहाल्नु पर्छ नि, होइन?
होइन हजुर, मेरो छोरामा लास्टै इच्छुक छ। मेरो छोरा त खालि विदेशै जान्छु मात्रै भन्छ। खास कुरो के हो भने मेरो छोरा भर्खर 4 वर्षको भयो, अब 20 वर्ष नपुगेसम्म कि विदेश पठाउनु भनेर तपाईँलाई पछि आउनु भनेको।
तेरो छोरो उहाँ विदेशमा पठाउने बेलासम्म त म माथि पुगिसकेको हुन्छु होला। बेकारमा यत्रो बिजी मान्छेको ट्याम खेर फालिस् होइन जाम्न, तँलाई पक।
लु है, कुरो त्यही हो, कम्पनी एकदमै राम्रो छ, खान बस्न झन् तलबको त कुरै नगरौँ, त्यति राम्रो छ।
सबै कुरा बुझेँ मैले। तपाईँ यो छोरो भन्ने शब्द उच्चारणै नगर्नुहोस् न।
ए होइ ए होइ, होइन तपाईँको छोरो बढ्दै बिग्रिएको छ है क्या, छोरो शब्द उच्चारणै नगर भन्नुहुन्छ त।
बिग्रेको छोरोलाई सुधार्ने भनेको विदेश पठाएरै हो। पैसा पनि कमाउँछन्, बानी पनि सुध्रिन्छ। त्यही भएर तपाईँको छोरोलाई विदेश पठाइहाल्नुहोस्।
झन् म भन्दैछु, यो छोरो भन्ने शब्द प्रयोग नगर्नुहोस्। मलाई यो छोरो भनेपछि प्रेसर हाई भएर आउँछ।
ए होइ ए होइ, हे तेरिका, मैले बुझेँ त तपाईँको छोरो नराम्रोसँग बिग्रेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, यसको एउटै उपाय भनेको विदेश पठाइहाल्ने हो। खोइ छोरो कता छ बोलाउनु त। ए बाबु, बाबु, ए बाबु, खोइ छोरो कता छ बोलाइहाल्नुहोस् त। झ्याम झ्याम कुरो गरेर टुङ्गाइहाल्नुपर्छ आज।
होइन, कति भनौँ तपाईँलाई मैले, जतिखेर पनि तपाईँ छोरो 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 भन्नुहुन्छ, जसको छोरै छैन कताको विदेश पठाउने? छोरो जन्माउन कोसिस गरेको 30 वर्ष भइसक्यो, खालि छोरी छोरी जन्मिन्छन्। बरु पाल्न सक्नुहुन्छ भने एउटै छोरी लिएर जानुहोस्, पठाइदिन्छु।